र यो कसको फोटो भन त, नढाँटी। यो
यो अर्कैको।
अर्कैको फोटो होइन? अनि किन मेरो बुवा भन्यो? मलाई थाहा थियो त यो फोटोको बारेमा। तिम्रो घर कहाँ? इनरुवा। अनि यो फोटोमा भएको को हो?
बुवा।
बुवा। इनरुवा कहाँ हस्पिटलमा, कुन हस्पिटलमा राख्नु भएको छ?
धरान।
धरानको घोपामा। फोन नम्बरहरू छ घरको कसैको?
छैन।
अनि मम्मीको फोन नम्बरहरू, कसैको नम्बरहरू बोक्दैनौ?
बोक्दैन, हामीहरूसँग हेराउँछ।
हजुर?
हामीहरूसँग हेराउँछ।
अनि तपाईँहरूलाई यस्तो घोपामा अलिक कडा बोल ल। यो यहाँ हेर ल, यो पेपर बोकेको छ। यो फोटो त तिमीहरूको बुवाको होइन त, यो त विदेशमा एकजना मान्छे ऊ बिरामी हुँदाखेरिको फोटो हो। यहाँ तिमीहरू कहाँ बस्छौ? धरानबाट त आएको होइन होला।
अहिले उता।
अर्कै
ए, एकजना बोल न, कहाँनिर बस्छौ तिमीहरू?
अर्कै ठाउँ बस्दैछ। जहाँ रात हुन्छ वहाँ।
कहाँ अर्कै ठाउँ? त्यसै
अलिक कडा बोल।
जहाँ रात हुन्छ त्यहाँ अर्कै ठाउँमा बस्दैछ।
कति पैसा उठायो खोइ?
हेर।
अनि के भएको बुवालाई चाहिँ?
ओलेछ।
ओलेको।
अनि पोलेको हुँदाखेरि यसरी के भन्छ, यसरी पैसा उठाउनु पर्छ?
त के गर्नु संस्कार
कुन नगरपालिका हो तिमीहरू? इनरुवाको कुन नगरपालिका?
जान्दैन।
जान्दैन भन्दै इनरुवाबाट
पढ्दैन।
यहाँ पैसा उठाउन आउँछौ?
त के गर्नु, मम्मी आएछ त हामीहरू।
म तिमीहरू सँगसँगै जान्छु। यहाँ मम्मी यहाँ कहाँ बस्नुहुन्छ? तिमीहरू राति कहाँ बसौ?
मम्मी अर्कै ठाउँ माग्दैछ, अर्कै गाउँ।
अर्कै गाउँ? कुन गाउँ माग्नुहुन्छ? यसमा माग्न हिँड्दाखेरि पैसा लिन जाँदाखेरि यहाँ हेर सबैजना यो कागजपत्र हुन्छ। अनि यो यसरी यो आगो लागेको फोटो लिएर अनि यसरी पैसा उठाउँदै हिँड्ने हो। तिमीहरू यहाँ चाहिँ कहाँ बस्छौ भन न, सबैजना कहाँ बस्छौ?
अर्कै ठाउँ बस्दैछ, जहाँ रात हुन्छ वहाँ, जहाँ रात हुन्छ वहीँ बस्छ मम्मीसँग।
अर्कै ठाउँ होइन हौ यहाँ। त्यसरी त हुँदै हुँदैन। मम्मी चाहिँ कहाँ हुनुहुन्छ? मम्मीको नम्बरहरू छ?
अर्कै गाउँ, दोस्रै गाउँ माग्दैछ।
यसरी माग्न पाउँदैनौ त, पुलिसलाई बोलाउँ? हँ, साँचो कुरा भन ल, कहाँबाट कसरी माग्न हिँडेको, के कारणले हिँडेको, साँचो कुरा भन, नत्र भने पुलिस आउँदैछ नि, म फोन गरिदिन्छु नि।
तपाईँ पुलिसले पक्रिन्छ तिमीहरूलाई।
साँचो कुरा भन त, के कुरा हो, किन माग्न हिँडेको भन ल।
हामीहरू यसरी माग्छ।
यसरी नै माग्छ?
हो।
अनि यो फोटो चाहिँ
फोटो यसरी माग्छ, पायो फोटो रोडमा गिरेपछि माग्छ।
अलिक साह्रो बोल न।
गरिब हामीहरू आफ्नै हामीहरू
यिनीहरू त ठग्न हिँडेका हुन्।
भनेको मतलब बुवा बिरामी होइन? होइन,
हामीहरू यस्तै माग्छ। बुवा मरेछ,
बुवा आमा मरेको छ भनेर यस
आमा छ, बुवा मरेछ, गरिब हामीहरू।
घर ठ्याक्कै कहाँनिर भन, नढाँटी भन है, नत्र म पुलिसलाई बोलाइदिन्छु है। यहाँ हेर्नुहोस् ल, अहिले बुवाको फोटो चाहिँ यो यसरी राखेर चाहिँ जल्यो भनेर, यहाँ हेर्नु न,
अहिले
खै त्यहाँ नजा त, उता जा।
झल्यो भनेर चाहिँ कहाँनिर बस्छ?
घर उहाँ बस्छ। उता कुन चौक अगाडि मैले थाहा पाउँदैन, लक्ष्मीपुर छ।
लक्ष्मीपुरमा बस्छ। अनि बुवा डढेको छ, हस्पिटलमा छ भनेर किन भनेको?
हामीहरू यस्तै माग्छ।
यसरी नै मागेर, ढाँटेर मागेर हिँड्ने?
हामीहरू गरिब
कसले पठाएको? मम्मीले?
मम्मीले
अनि बाबा?
बाबा छैन।
बाबा खस्नु भयो?
छैन हुन्छ नि, सबै छन् यी ठग्न हिँडेको।
बाबा खस्नु भयो, बाबा मरेछ।
बाबा मरेको छ। त्यो के भन्छ, तिरपाल टाँगेर बस्छ होइन तिमीहरू?
हो।
अनि त्यसपछि यसरी यो फोटो देखाएर बुवा डढेको छ, धरानमा छ भनेर ढाँटेर चाहिँ पैसा माग्ने किन?
अनि चरा पनि मार्छ होइन, ढुकुर पनि मार्छन् होइन।
अबदेखि यसरी माग्ने कि नमाग्ने? साँच्चै भन है, माग्ने कि नमाग्ने? मम्मीले पठाएको हो? मम्मीलाई मलाई भेटाउन सक्छौ?
मम्मी अब अर्कै खोइ कता गयो, अर्कै ठाउँमा।
अर्कै ठाउँ माग्न गएको? हेर मान्छेलाई कति साह्रो तिमीहरूले ढाँटेर गरेर गयो।
अर्काको
हामीलाई त यो सेन्सिटिभ हुन्छ नि त, बुवा बिरामी हुनुहुन्छ, बुवालाई क्यान्सर लाग्यो, बुवा डढेको छ भन्दाखेरि त हामीलाई त माया लाग्छ नि त, हो कि होइन भन त? अनि तपाईँहरू ढाँटेर चाहिँ होइन रहेछ भनेर चाहिँ यसरी गरेपछि त अनि
साँचो कुरो गर।
गरो त साँच्चै।
हो भनेपछि पुलिसलाई नै बोलाउँ, बोलाइदिउँ। ढाँटेर तिमीहरूले यसरी यो फोटो राखेर, यो कसको फोटो भन त, नढाँटी। यो
यो अर्कैको।
अर्कैको फोटो होइन? अनि किन मेरो बुवा भन्यो? मलाई थाहा थियो त यो फोटोको बारेमा।
यो अर्कै हो, मेरो।
कसरी माग्छ, बुवा फसेको छ, मेरो गरिब।
गरिब भनेर पनि त यसो गर्नु त भएन नि।
गरिबले त त्यसै पो माग्छ, त्यो कम्मरमा फोटो लिएर हिँड्नु हुन्छ।
अर्काको फोटो लिएर अर्काको मान्छे डढ्यो भनेर लिएर आएर
अहिले पुलिसले पक्रेर लग्छ अब तपाईँलाई।
अब कहाँ जान्छौ?
गरिब त हौ, तर त्यसै माग।
यहाँ सुन है नानी, गरिब भनेको सबैजना गरिबै हुन्छ, तर यसरी ढाँटेर चाहिँ झन् धेरै गरिब भयो के तिमीहरू।
टन्कुले ढाँटेका छन् यिनले, यी चरा मार्ने हुन्।
तिमीले धेरै ढाँट्यौ, धेरै कुराहरू भन्यौ। बुवालाई बिपी हस्पिटल होइन धरानमा होइन, कहाँ अरे नानी?
धरानको खोपा,
के कुन हस्पिटल?
धरानको खोपामा।
घोपामा हुनुहुन्छ अरे नि। अनि यसरी ढाँटेर अर्कैको फोटो है यो, अर्कैको फोटो बोकेर बाउ मर्दैछ यस्तो डढेको छ भनेर पैसा उठाउँदै अर्काको ढोकामा ढकढकाउँदै हिँड्दैछौ नि। अब हिँड्ने कि नहिँड्ने ल भन? नहिँड्ने? पुलिसलाई बोलाउँदिनँ, अबदेखि नमाग्ने ल। अब घरमै जाने, मेहनत गर्ने ल। अब म यो भिडियो चाहिँ हालिदिन्छु है फेरि पनि ल। ल लु जाऊ, तिमीहरू कहाँबाट आएको त्यतै जाऊ। अब मागेको मैले कहीँ थाहा पाएर मलाई फोन आयो भने अब त सिधै पुलिस। ल ल जाऊ, लु जाऊ, कहाँ जाँदो रहेछ म पनि हेर्छु। कसैले मलाई फोन गर्यो भने म पुलिसलाई तिमीहरूलाई त्यहीँबाट बनाइदिन्छु। लु जाऊ, अब घर जाने ल। नि सतर्क रहनु होला। यसरी फोटो बोकेर, अर्काको फोटो बोकेर मेरो बाउलाई चाहिँ डढेको छ, हस्पिटलमा राखेको छ भनेर मागिराख्ने उपर पुर्याइदिएँ। अब हो पनि हाम्रो समाजमा यस्ता खालका नराम्रा घटनाहरू घटिरहेका छन् दिन प्रतिदिन। यसले नि विकराल अवस्था ल्याउने हो। गरिब हुन्, दिन सकिन्छ, तर यसरी चाहिँ बाउ मरेको छ, बाउलाई यस्तो उपचार गर्नुपर्छ भनेर पैसा माग्दै आउने ठगहरूलाई चाहिँ तपाईँहरूले जहाँ देखे पनि चाहिँ तिनीहरूलाई चाहिँ खबरदारी गर्नुहोला। यिनीहरूको अभिभावक छन्, यिनीहरू चाहिँ कहीँनिर बस्छन्, त्यो तिरपालहरू टाँगेर उडियाहरू भन्छ नि, यिनीहरू हुन्। यिनीहरू घरमा आउने, हेर्ने अनि चोरीका घटनाहरू बढिरहेका पनि छन्। सबैजना सतर्क रहनुहोला भनेर यो भिडियो पोस्ट गरेँ। अन्यथा भएमा केही गल्ती भयो भने क्षमा चाहन्छु।